नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल जेठ 20 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो रहेको छ? रोयल्स च्यालेन्जर्स बेंगलुरु आरसीबी। उपविजेता गुजरात टाइटन्स रहेको छ। खेल सञ्चालन मिति सन् 2026 मार्च 28 देखि मे 31 सम्म भएको। सहभागी टोली चाहिँ 10 रहेको छ। त्यसैगरी संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक आइपिएल उपाधि जितेको बेंगलुरुले यस पटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ। आइपिएल इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने बेंगलुरु तेस्रो टोली बनेको छ। यसअघि चेन्नई सुपर किङ्सले सन् 2010 र 2011 तथा मुम्बई इन्डियन्सले सन् 2019 र 2020 मा लगातार उपाधि जितेका थिए। Player of the match final Virat Kohli रहेका छन्। प्लेयर अफ the tournament र अरेन्ज क्याप विजेता वैभव सूर्यवंशी राजस्थान रोयल्स रहेका छन्। त्यसैगरी पर्पल क्याप विजेता सर्वाधिक विकेट लिने चाहिँ को रहेका छन्? कागिसो रबाडा रहेका छन् भने Emerging Player of the Season Vaibhav Suryavanshi रहेका छन् भने Catch of the Season Manish Pandey। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? इरानले। खेल सञ्चालन चाहिँ विक्रम सम्वत 2083 साल जेठ 8 देखि 15, सन् 2026 मे 22 देखि 29 सम्म भएको। इरानले कजकस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1 ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? मोफा मित्र। उद्घाटन कहिले भयो यसको? विक्रम सम्वत 2083 साल जेठ 12 मा। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। एपले आवश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको काम गर्नेछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? कोलोराडो, अमेरिका। अमेरिकाको कोलोराडोमा सम्पन्न भयो। सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 9 जना महिला स्रष्टालाई अनिसास नवरत्न साहित्य सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। सम्मानित हुने स्रष्टाहरू रेणुका सोलु नेपालबाट, रिजा प्रधान अस्ट्रेलियाबाट, सीतादेवी बास्तोला डेनमार्क, सबी श्रेष्ठ पोर्चुगल, सीता आइर्याल अमेरिका, कमला न्यौपाने अमेरिका, लक्ष्मी श्रेष्ठ अमेरिका, आना सिस्टर अमेरिका र विष्णु घले अमेरिकाबाट। सम्मेलनमा 100 भन्दा धेरै पुस्तक विमोचन गरिएको छ। साथै 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको राशि 200 अमेरिकी डलर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 21 खर्ब 24 अर्ब 34 करोडको बजेट प्रस्तुत गरियो। यस बजेटको संक्षिप्त झलक हेरौँ। चालुतर्फ रहेको छ रु 12 खर्ब 70 अर्ब 58 करोड, प्रतिशतमा हेर्दा चाहिँ 59.8%। त्यसैगरी पुँजीगततर्फ हेरौँ, रु 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ, प्रतिशतमा चाहिँ 20.3%। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ रहेको छ रु 4 खर्ब 22 अर्ब 64 करोड रहेको छ, प्रतिशतमा हेर्दा 19.9%। त्यसैगरी स्रोत व्यवस्थापनमा राजस्वतर्फ रु 14 खर्ब 5 अर्ब 31 करोड रहेको छ भने वैदेशिक अनुदानमा रु 61 अर्ब 74 करोड, न्यून स्रोत रु 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण चाहिँ 2 खर्ब 47 अर्ब 28 करोड, आन्तरिक ऋण रु 4 खर्ब 10 अर्ब रहेको छ। वित्तीय हस्तान्तरणतर्फ वित्तीय समानीकरण अनुदान प्रदेश सरकार रु 61 अर्ब 50 करोड, स्थानीय तहमा रु 90 अर्ब 20 करोड। समपूरक अनुदान प्रदेश सरकारमा रु 4 अर्ब 60 करोड, स्थानीय तहमा रु 8 अर्ब 93 करोड। विशेष अनुदानतर्फ प्रदेश सरकारमा रु 3 अर्ब 82 करोड, स्थानीय तहमा रु 9 अर्ब 40 करोड। सशर्त अनुदानतर्फ चाहिँ प्रदेश सरकारमा रु 39 अर्ब 72 करोड, स्थानीय तह रु 206 अर्ब 8 करोड। राजस्व बाँडफाँड प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25 प्रतिशतले बढेको हो। बजेटका प्रमुख विशेषता अथवा प्रावधान: 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य, मुद्रास्फीति 6% भित्र सीमित गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था, राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21% वृद्धि। मधेस प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर, सेयर बजारमा इन्ट्राडे सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका विद्यालयका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा, 273 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइने, सिउचाटारमा पहिलो एआई कम्प्युटर केन्द्र स्थापना, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040, सोभरेन वेल्थ फन्ड स्थापना, कालीगण्डकीमा शालिग्राम पथ निर्माण। कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान। 31वटा निकाय खारेज गर्ने 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा। विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24% रहेको छ। गैर कृषि क्षेत्रको योगदान चाहिँ 76% रहेको छ। यहाँ विवरण र तथ्याङ्कहरू दिएको छ। विश्व आर्थिक वृद्धि दर सन् 2026मा कति रहेको छ? 3.1%। विश्व मुद्रास्फीति 6%। नेपालको आर्थिक वृद्धि दर 2082-83मा 3.85% रहेको छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन अमेरिकी डलर 1516 रहेको छ। प्रति व्यक्ति आय राष्ट्रिय आय अमेरिकन डलर 1535। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय अमेरिकन डलर 2044। कुल गृहस्थ उत्पादनको संरचना आर्थिक वर्ष 2082-83 विवरण र तथ्याङ्कहरू दिएको छ। कुल गृहस्थ उत्पादनमा रु 66 खर्ब 9 करोड रहेको छ भने कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धि दर 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीयक क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा 61.81%।
त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रस्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? बागमती प्रदेशको 36.7% रहेको छ। जिडिपीमा प्रदेशगत योगदान रहेको छन्। बागमतीमा 36.7%, कोशीमा 15.8%, लुम्बिनीमा 14.2%, मधेसमा 13.1%, गण्डकीमा 9%, सुदूरपश्चिममा 7%, कर्णालीमा 4.2% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? आगामी 5 वर्षभित्र। विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? प्रश्न नम्बर 9 मा रहेको छ। जोमसोम स्थित काली गण्डकी तट मुस्ताङमा रहेको छ। मूर्तिको उचाइ कति रहेको छ त? 22 फिट रहेको छ। उद्घाटन विक्रम सम्वत 2083 साल जेठ 14 गते विशाल शालिग्राम मूर्तिको धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही को हुन्? नीलम पौडेल, विक्रम सम्वत 2083 साल जेठ 9 मा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सार्वजनिक स्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? 27वटा नाफामा रहेका छन्, 16वटा नोक्सानमा र 2वटा बन्द अवस्थामा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? नवौं योजना। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 30% रहेको छ। विक्रम सम्वत 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 फागुनसम्म निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 30% पुगेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 2086-87। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, एजेन्टिक एआई भन्नाले के बुझिन्छ? न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? केन्टन कुल, बेलायतका। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22 मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, यो अन्तिम प्रश्न रहेको छ आजको। संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? मिङमा ग्याबु शेर्पा, मिङमा डेभिड। विक्रम सम्वत 2083 साल जेठ 3 मा उनले आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। हस्त साथीहरू, आजको लागि प्रश्नहरू यति नै रहेका छन्। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्टमा सल्लाह सुझाव दिनुहोला र यस्तै अरू नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।